केही दिन अगाडि झापाको सुकुम्बासी बस्तीमा पुगेर बालेनले भनेछन्, बर्खामा बाढीले बगाउला भनेर काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलाएका हौं, यहाँ त्यस्तो हुँदैन। त्यसपछि एमाले अध्यक्ष ओलीले बालेनलाई कटाक्ष गर्दै भनेछन्, ए सुकुम्बासीहरूलाई बाढीबाट बचाउन डोजर पो चलाउनु पर्ने रहेछ, व्यवस्थापन गर्नु नपर्ने रहेछ है। अनि फेरि हिजो रवि लामिछाने चितवन पुगेर भनेछन्, यदि हाम्रो सरकार बन्यो र यो सरकारले सुकुम्बासीमाथि डोजर चलाउन खोज्छ भने डोजर र सुकुम्बासीको बीचमा म उभिनेछु र सधैँको निर्वाचनमा सुकुम्बासीहरूलाई भोट बैंक बनाउने चलनको अन्त्य गर्नेछु, अर्थात् सुकुम्बासीहरूले हाम्रो सरकार बन्यो भने भूमि पाउनेछन् भनेर। अब यी तिनैजना नेताको तर्क सुन्दा सबैभन्दा गजब चाहिँ रवि लामिछानेको तर्क नै लाग्छ, किनकि बालेन 3 वर्षसम्म काठमाडौँ महानगर प्रमुख भए, तर उनले सुकुम्बासी व्यवस्थापनमा खासै सम्झन लायक काम गर्न सकेनन्, बरु उल्टै सुकुम्बासी बस्तीमा डोजर चलाउन उनी माहिर रहे। यस्तै केपी शर्मा ओली पनि 4-4 पटक देशको प्रधानमन्त्री बनिसके, तर उनले पनि सुकुम्बासीको समस्या पूर्ण रूपमा समाधान गर्न भने सकेनन्। हुन त ओलीले यही सुकुम्बासीको समाधान गर्न भन्दै भूमि आयोग बनाएका थिए र आयोगले केही हदसम्म सुकुम्बासीहरूको पहिचान गरी लाल पूर्जा दिने काम पनि गर्यो, तर यो आयोग सुकुम्बासीको समस्या समाधानमा भन्दा हुकुमबासीहरूको कब्जामा बढी परेको कारणले गर्दा त्यति प्रभावकारी काम गर्न सकेन। यसै रवि लामिछाने पनि दुई पटक देशको गृहमन्त्री बनिसके। यो दुवै पटकमा उनले पनि सुकुम्बासीको लागि केही राम्रो काम गर्न सकेनन्, तर नराम्रो पनि गरेनन्, किनकि जब रवि लामिछाने गृहमन्त्री थिए त्यस बेला बालेनले सुकुम्बासी बस्ती हटाउन प्रहरी चाहियो भन्दै गृह मन्त्रालयसँग सहयोग मागेका थिए, तर रविले सहयोग गरेनन्। यही कारणले गर्दा जेनजी आन्दोलन अगाडिसम्म बालेन रविको सम्बन्ध पानी बारबार जस्तै थियो। यही झोकमा बालेनले नयाँ पुराना सबै चोर हो, यो देश बन्छ तर तिमीहरूको 84 गरेपछि बन्छ भन्दै र एमाले, काङ्ग्रेस, माओवादी, रासोपा सबैलाई प्वाक्क प्वाक्क भन्दै फेसबुकमा दुई पटक आक्रोश समेत पोखेका थिए। खैर अहिले चुनाव लागेको छ, चुनावमा सबै दल र नेताहरूलाई त्यही सुकुम्बासीको भोट प्यारो हुन्छ, तर अब प्रश्न के सुकुम्बासीलाई सधैँ भोट बैंकको रूपमा मात्रै प्रयोग गर्दै बस्ने हो? आखिर कहिलेसम्म यी भूमिहीनहरू दल र नेताको आश्वासनमा फसेर बस्नुपर्ने हो? अनि आफू 4-4 पटक देशको प्रधानमन्त्री हुँदा पनि समाधान गर्न नसकेका केपी ओली जस्ता पात्रले अझै पनि सुकुम्बासी बस्तीको पक्षमा हामी छौँ भन्दै बस्ने हो? ओली र एमाले भन्न खोजेको के हो? हामीलाई जिताउनुहोस्, तपाईँहरूलाई हामी सधैँ सुकुम्बासी बनाइराख्नेछौँ या सुकुम्बासी बनिरहन दिनेछौँ भनेको हो वा के हो? अरू त अरू ओलीले आफ्नै जिल्लाको सुकुम्बासीलाई सम्म व्यवस्थापन गर्न सकेका रहेनछन् भनेपछि अब फेरि उही ओली र एमालेलाई सुकुम्बासीले भोट के को आधारमा दिने र कहिलेसम्म दिने? खैर यति भन्दै गर्दा सुकुम्बासी भन्ने शब्दको आजको दिन नेपालमा ठूलो मिसयुज पनि भइरहेको छ र यहाँनिर चाहिँ बालेनले मेयरको रूपमा विगत 3 वर्षमा गरेको काम एकदमै सही देखिन्छ। आउनुहोस् यसलाई अझै डिटेलमा बुझ्ने कोसिस गरौँ। सुकुम्बासी भनेको त्यस्तो व्यक्तिलाई भनिन्छ जसको कम्तीमा पनि पछिल्लो 3 पुस्तादेखि एक टुक्रा पनि जग्गा जमिन छैन र उनीहरू सरकारी जमिनमा बस्दै आइरहेका छन्। तर अहिले काठमाडौँ लगायत सहरको नदी किनारा अर्थात् सरकारी जग्गामा घर बनाएर बस्ने सबैजना सुकुम्बासी मात्रै छैनन्। धेरै जस्तो चाहिँ गाउँघरमा जग्गा जमिन भएको तर आनाको लाखौं करोडौं मूल्य पर्ने सहरको सरकारी जग्गा कब्जा गर्नकै लागि आफूलाई सुकुम्बासी बताउँदै आएकाहरू पनि छन्। अझ योभन्दा पनि डरलाग्दो करोडौंको सरकारी जग्गा कब्जा गर्ने उद्देश्यले भू माफियाहरूको गिरोहले योजनाबद्ध रूपमा सुकुम्बासीहरू खडा गरिरहेका छन्। अर्थात् एक शब्दमा भन्नुपर्दा सुकुम्बासीको नाममा नक्कली हुकुमबासीहरू हो। यस्तै नक्कली हुकुमबासीहरूलाई तह लगाउन भनेर बालेनले विगत 3 वर्ष डोजर चलाउने कोसिस गरेका थिए, तर बालेनले गल्ती कहाँनिर गरे भने नक्कली हटाउने नाममा सक्कली सुकुम्बासीको घरमा पनि डोजर चलाइ नपुगे हो, यहीँनिर समस्या भएको थियो। खैर अब देशैभरको सुकुम्बासीहरूको समस्या एकैपटक समाधान गर्न यसो यसो गर्छौँ भनेर नयाँ आएका दलहरूले एउटा योजना सार्वजनिक गर्न जरुरी छ र देशैभरका वास्तविक सुकुम्बासीहरू सबै एकजुट भएर एकपटक चुनाव जितेर गए, पटक पटक चुनाव जितेर गएको तर समस्या समाधान गर्न नसकेको दल र नेताहरूलाई अब फेरि सुकुम्बासी बस्तीमा भोट माग्न आउन निषेध गरिनुपर्छ। अनि नयाँ र हामी समाधान गर्छौँ भन्ने दलहरूसँग कसरी गर्छौँ समाधान भनेर लिखित योजना मागेर एउटा निश्चित समय तोकेर यति वर्षभित्र यसरी यसरी समाधान गर्छौँ भन्ने एउटा सहमति गर्दै सबै सुकुम्बासीहरूले त्यही दललाई भोट दिन जरुरी छ। यति नगरेसम्म यो जुनीमा सुकुम्बासीहरूको समस्या समाधान हुने छाटकाट देखिँदैन, किनकि यी राजनीतिक दल र नेताहरू चाहन्छन् कि सुकुम्बासीहरू सधैँ सुकुम्बासी भइरहोस्, गरिबहरू सधैँ गरिब भइरहोस्, ताकि हरेक पटकको निर्वाचनमा हामी यसरी समाधान गरिदिन्छौँ, हामी उसरी समाधान गरिदिन्छौँ भन्दै भोट माग्ने बाटो मिलिरहोस् भन्ने।